गाउँमा केही हुँदैन भनेर दैनिक रूपमा सहरतिर बाँसिने र त्यतैतिर पलायन हुने क्रम बढिरहेको बेलामा खाम्लालुङका केही युवाहरू भने गाउँमै व्यावसायिक रूपमा खेती गरेर मनग्गे आम्दानी मात्र गरिरहेका छैनन्, पैसा कमाउन बाहिरै गइरहनु पर्दैन भन्ने एउटा गतिलो उदाहरण समेत दिन सफल भएका छन्। अठराई गाउँपालिका वार्ड नम्बर 2 खाम्लालुङका गजेन्द्र चोमवाङले हाल 25-30 रोपनी क्षेत्रफलमा किबी खेती गरिरहेका छन्। 6 वर्ष अघि सुरु गरेको किबी खेतीबाट उनले गत वर्षदेखि मात्र आम्दानी लिन थालेका छन्। सुरुका वर्षहरूमा सामान्य रूपमा उत्पादन भए पनि यस वर्ष भने उनी गतिले आम्दानी लिने सुरुमा छन्। त्यसो त उनले किबी खेतीको अलावा अलैँची खेती पनि गरेका छन्। अलैँचीबाट पनि उनले मनग्गे आम्दानी लिइरहेका छन्। तर केही सालदेखि भने उनी व्यावसायिक किबी खेतीतर्फ अग्रसर भएका छन्।
विशेष गरेर यो डाँठ कोही कोही चाहिँ सुकेर जाने, तर सुक्न थाल्ने बित्तिकै त्यो चाहिँ कहाँसम्म सुकेको छ त्यो चाहिँ काटेर फ्याँकिन्छ। र यो मल लाउँदाखेरि गोड्दाखेरि अलिक ध्यान दिनुपर्ने भनेको चाहिँ जराहरू र यो जुन देखिने भएको छ यो जरा, यो चाहिँ अब प्राय जानेन भने चाहिँ अब मल लाएर यसो तुर्यो भने यहाँ किरा लाग्ने गर्छ र त्यसले गर्दा यो जरा चाहिँ देखिनुपर्छ यसरी नै। र मल भनेको छेउछेउ मात्रै।
अलैँची झैँ किबी खेतीबाट पनि राम्रो कमाई गर्न सकिने सोचेर आफूले यो खेती सुरु गरेको उनी बताउँछन्। उनी आफूले धान खेती माझेर व्यावसायिक खेती सुरु गर्दा केहीले आफूलाई पागलको संज्ञा पनि दिएको, तर पछि व्यावसायिक खेतीबाट राम्रो आम्दानी लिन थालेपछि भने आफ्नो निर्णयलाई सही ठानेर अरूले पनि आफूले जस्तै व्यावसायिक खेती सुरु गरेको उनी बताउँछन्। त्यस्तै खाम्लालुङ गैरी गाउँमा रमेश इस्बोको 7 जनाको परिवार छ। जेठी छोरी विदेशमा होटल म्यानेजमेन्टको अध्ययन गर्दै छिन् भने अरू छोरीहरू पनि धरानमा बसेर अध्ययनरत छन्। 40 रोपनी जति क्षेत्रफलमा सुरु गरेको किबी खेतीको आम्दानीले उनलाई छोरीहरूलाई पढाउन ठूलो सहयोग पुर्याउँदै आएको छ। रमेशले लामो समयसम्मको धरानमा बसाई छाडेर पछिल्लो समय गाउँमै फर्किएर व्यावसायिक खेती गरिरहेका हुन्। व्यावसायिक किबी खेतीले राम्रो आम्दानी दिने सोचेर आफू गाउँमा फर्किएको रमेश बताउँछन्। तर यातायातको समस्या र बजारको उचित व्यवस्थापन हुन नसक्दा पुनः गाउँबाट पलायन हुनुपर्ने हो कि भन्ने उनको गुनासो रहेको छ। यातायातको कारणले उत्पादनलाई बजारमा लैजान जति समस्या छ, किबीलाई असिनाबाट बचाउन पनि उत्तिकै कठिन रहेको बताउँछन्।
समस्या चाहिँ यो असिनाको अलिकति डरमर्दो हुन्छ। असिना परेको बेला सबै फुलहरू यसले सबै लैजान्छ र सबै मर्छ। त्यसले गर्दाखेरि अलिकति यसको चाहिँ ओतको आवश्यक पर्दछ। यसरी मजाले यो चाहिँ बजारको निम्ति त धेरै आवश्यक पर्छ, किनभने यहाँ त्यति उत्पादन बढी हुँदैन। बढी नभएकोले गर्दाखेरि थोरै थोरै हुन्छ, थोरै थोरै छ, थोरै हुँदाखेरि बजार त्यति आउँदैनन् यहाँतिर। आफैले लानुपर्छ, काठमाडौँ लानुपर्छ कि धरानतिर लानुपर्यो। त्यतिखेर थोरै उत्पादन भएपछि आफैले लानुपर्ने हुन्छ। अब यसको उत्पादन लगभग बढाउन सक्यो भने यहीँ आएर पनि उत्पादन लिनु पनि आउँछन् व्यापारीहरू, तर थोरै हुँदाखेरि हामीले आफै लगेर जानुपर्छ।
गाउँमा बाटो त पुगेको छ, तर वर्षायाम र पानी परेको बेलामा पैदल नै हिँड्नुपर्ने बाध्यता रहेको छ। यातायात नियमितता नहुँदा पनि आफूहरूले उत्पादन गरेको सामग्रीहरूले उचित बजार नपाएको खाम्लालुङका गजेन्द्र चोङवाङ बताउँछन्। साथै स्थानीय पालिकाले कृषिलाई त्यति महत्त्व नदिएको पनि उनको गुनासो रहेको छ।
सरकार हुनु त संवैधानिक निर्वाचित प्रमुख नै स्थानीय स्वायत्त शासनकै यहाँको प्रमुख हुनुहुन्छ।
तर उहाँबाट चाहिँ कृषि क्षेत्रमा अहिलेसम्म चाहिँ एउटा सहयोग त परिजाउन्, एउटा उहाँको एउटा बोली वचन, उहाँको एउटा सन्देशमूलक एउटा ल कृषि गर्नुहोस्, म केही सहयोग गर्छु अथवा मैले सकिनँ भने मैले सम्बन्धित निकायमा पहल गरिदिन्छु भन्ने खालको उहाँले आश्वासन समेत पनि उहाँले दिनुभएको छैन। र हामीले उहाँकोले अब भावी दिनमा पनि अहिलेसम्मको उहाँको व्यवहार हेर्दाखेरि भावी दिनमा नि उहाँले कृषिको हितमा केही सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीले आश पनि लिएका छौँ।
यता अठाराई गाउँपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य गोपी ढुङ्गाना भने गाउँपालिकाले कृषिमा उचित बजेट छुट्याउन नसकेको स्वीकार्छन्।
अठाई गाउँपालिकाले विशेषतः कृषिमा बजेट पर्याप्त रूपमा विनियोजन भएको छैन। अब कृषिको चाहिँ गाउँपालिका र प्रदेश सरकार र सङ्घ तिनवटा निकायबाट सहयोग हुन्छ। त्यसमा अठाई गाउँपालिकाले गत वर्ष खासै त्यस्तो उल्लेख्य कृषिमा आधारित कार्यक्रमहरू गरेको थिएन। भेटनरीबाट केही कार्यक्रमहरू गाईका बाछी वितरण कार्यक्रम भएको थियो। कृषिमा प्लास्टिक पोखरी र केही बिउहरूको वितरण भएको थियो। र यो वर्ष चाहिँ अन्य कार्यक्रमहरू किवीको बिरुवा, अलैँची बिरुवा वितरण र प्लास्टिक पोखरी र टनेल निर्माणको लागि सहयोग गर्ने भन्ने कार्यक्रम छ यो वर्ष चाहिँ।
गाउँमा केही हुँदैन भनेर सहरतिर पलायन हुनुभन्दा गाउँमै बसेर अठराई खाम्लालुङका गजेन्द्र र रमेशको झैँ व्यवसायिक किवी खेती गरेर मनग्गे आम्दानी लिने पो हो कि। अठराई खाम्लालुङबाट केसु बिरहीको रिपोर्ट।